साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। जय भयङ्कर, जय शशिशेखर, जय गङ्गाधर, हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। जय भोलेनाथ, हर हर महादेव शम्भो। अति पवित्र दिव्य कथा शिव महापुराणको अन्तिम अन्तिम चरणमा म पुगिसकेकी छु है। हजुरहरू सबैजना अब जोडिँदै जानुहोस्। यो चाहिँ शिव महापुराणको वायवीय संहिता। वायवीय संहितामा दुईवटा खण्ड छन्, पूर्व खण्ड र उत्तर खण्ड। अब आज म हजुरहरू समक्ष वायवीय संहिता हिजो अस्ति पनि मैले अलिकति सार संक्षेप बताएको थिएँ, अब फेरि पनि म केही कथा हजुरहरूमाझ बुझाउनेछु। हेर्नुहोस् त कहाँ पुगेको थियो भने 18औं अध्याय है। के के भयो भन्ने प्रसङ्ग दक्षको यज्ञ विध्वंस है, दक्षको यज्ञ विध्वंसका कथाहरू पुगेको छ। चाहिँ पिताको यज्ञमा सतीदेवी गएको कथा यहाँ पनि छ, वायवीय संहितामा पनि सतीदेवीका कथा छन् है। म यो आज हजुरहरूलाई बताउँछु। र त्यहाँ गएर देहत्याग गर्नुभएको छ सतीदेवीले। वायुदेवता भन्नुहुन्छ, हे शौनक हो, क्षुद्र बुद्धि भएका दक्ष प्रजापतिले एकपटक ब्रह्माको सभामा भगवान शङ्करले दक्षको सम्मान नगरेको भनेर शिवजीले दक्षको ठुलो, यहाँ शिवजीको दक्षले ठुलो निन्दा गर्यो है। दक्षले शिवजीको, दक्षले सतीदेवीको पनि पराभाव बुझ्न सकेन हैन, सतीदेवीको भावलाई पनि बुझ्न सकेन। नसकेपछि नबुझेपछि एकपटक दक्षले शिवजीको मेख मार्न यज्ञ आरम्भ गरे। त्यो यज्ञ पनि के को लागि गरे त भन्दा शिवजीको मेख मार्नलाई। ल हेर्नुहोस् है, भगवान शङ्करलाई मेख मार्ने भनेर यज्ञ गरिरहेको छ दक्षले। यज्ञ गर्न आरम्भ गरे। शिव र सती बाहेक अरू सम्पूर्ण देवतालाई निम्ता गर्यो दक्षले है। यो कथा छ वायवीय संहिताको यो 18औं अध्याय पूर्व खण्डको है त। यो 18औं अध्यायको सार कथा भनिरहेछ। सबैलाई निम्ता गरे, सती र भगवान शिवलाई निम्ता गरेन। अनि दधीची ऋषिले सोधे हैन, दधीची ऋषिले भगवान शङ्करलाई किन निम्ता दिएन, सतीदेवी खोइ, सबै सोधखोज गर्दा दधीची ऋषिले शिव बिनाको यज्ञ यो काम लाग्दैन भनेर दधीची ऋषिले विरोध गरे। त्यो यज्ञको पनि विरोध गरे। हेर्नुहोस् है, विरोध गर्दा पनि दक्षले शिवलाई यज्ञमा डाकेन, त्यति गर्दा पनि यज्ञमा डाकेन र यज्ञ आरम्भ गरे। दधीचीले यज्ञ त्याग गरेर गए है, भगवान शङ्करको विरोध गरेरै छोडे दक्षले। अनि दधीचीले अनि यज्ञ त्याग गरे। यज्ञमा 33 कोटी देवता देवी जम्मा भएर यज्ञ सुरु हो। यता कैलाशमा नारदबाट दक्षले यज्ञ गर्न लागेको कुरा शिव र सतीलाई थाहा भयो है। नारदले बताउनु भयो, यहाँ चाहिँ यस्तो कथा छ है, यहाँ अलिक फरक छ। बताउनु भयो नारदजीले। नारदजीले बताइसकेपछि थाहा भयो, शिवजीले रोक्दा पनि सतीले मानेनन् र गणैसहित यज्ञ गर्न लागेको कुरा त नारदले बताएपछि अनि सतीलाई जान मन लाग्यो। शिवजीले त पहिला रोक्नु भएको थियो, नजाऊ सती, त्यो यज्ञ चाहिँ म विरोधी भइसकेका छन् दक्ष, सबै कुरोभन्दा पनि सतीले मानेनन् है, नमाने हठै गरेर मानेनन्। अनि गणसहित पिताको यज्ञ हेर्न सतीदेवी गइन्। सतीदेवी गइन्। यज्ञमा पुग्दा दक्षले सतीको सम्मान गरेनन्, सतीको र दक्षको संवाद हुँदा सतीले शिवको महिमा बताउँदा पनि दक्षले टेरेनन् है। सतीले शिवको महिमा धेरै बताएकी छिन्, त्यति बताउँदा पनि दक्षले टेरेनन् अनि मानेनन्, सम्मान गरेनन्। सतीको र दक्षको संवाद हुँदा सतीले बताउँदा पनि टेरेनन्। अनि सतीले दक्षलाई श्राप दिइन्। हेर्नुहोस् है, श्राप दिएकी छिन् त यहाँ त यस्तो कथा छ। सतीले दक्षलाई श्राप दिइन्, विद्या चोर्ने, गुरुको द्रोही, वेद ईश्वर शिवको निन्दा गर्ने, शिवलाई दोष लगाउने, वेदमा दोष लगाउने, भगवान्लाई दोष लगाउने, यी सबै धेरै पापी हुन्, यी दण्डनीय हुन् भन्ने कुरा वेदमा कथन छ। अब तिमीले शिवको पूजा नगरेकाले तिम्रो कुलसहित नाश हुन्छ है। सतीदेवीले यसरी श्राप, तिमीले शिवको पूजा नगरेकाले अब हे दक्ष, हे पिताजी भए पनि म तिमीलाई श्राप दिन्छु, तिम्रा कुलसहितको विनाश हुनेछ भनेर सतीदेवीले श्राप गरिन् दक्षलाई है। भनेर सतीले यज्ञकुण्डै छेउमा गएर आफ्नो देह त्याग गरिन्। यहाँ चाहिँ च्यादरले अनुहार ढाकेर देह त्याग गरेको कथा छ है यहाँ चाहिँ। र हिमालय पर्वतकी पत्नी मेनकाका गर्भमा गएर बास गरिन्। तिनै सतीदेवी मेनकाका गर्भमा गएर बास गरिन्। ल हेर्नुहोस् है। यसौनको अनि शिवले पनि दक्षको यज्ञ विध्वंस पारेर दक्षलाई पशु बोकाको शिर जोडिदिनु भयो। अनि 6 चाक्षुष मन्वन्तरका पालामा उत्तानपाद, ध्रुव, पृथु, प्राचीन बलिका नाति दश प्रचेताका मारिचाबाट दक्षको पुनर्जन्म भयो। र भृगु आदि ऋषिहरू पनि ब्रह्माबाट प्रकट भए। यो पटक पनि दश प्रचेताका छोरा भएर जन्मे पनि शिवको निन्दा गर्यो, फेरि पनि निन्दा गर्यो दक्षले है। अनि शिवले यो यज्ञमा पनि विघ्न पारेर दक्षलाई फेरि सजाइदिए। वीरभद्र र भद्रकालीको उत्पत्तिको कथा आउँछ है। अब वायुदेवता भन्नुहुन्छ, यो चाहिँ वायुदेवताले बताएको हुनाले यो संहिताको नाम नै वायवीय संहिता है। यो हजुरहरूलाई म जानकारी दिएँ। अनि साक्षात् जगतजननी भगवती हिमालयकी पार्वती भएर जन्मिन्। तिनै पार्वतीले भगवान शङ्करको लाई पति प्राप्त गर्नको लागि कठोर तपस्या गरिन् र भगवान शङ्करलाई प्राप्त गरिन्। अनि पार्वती र शिवको धुमधामसँग विवाह हो। यो कथा मैले पार्वती खण्डमा विशेष रूपले विस्तृत रूपमा बताइरहेको छु। अगाडिका भिडियो पनि सुन्दै जानुहोस् है, मेरो भिडियो अगाडि अगाडि हेर्दै जानुहोला। पार्वती खण्डका यति दिव्य प्रसङ्गहरू छन्। अनि पार्वती र शिवको धुमधामसँग विवाह हो। पार्वती कैलाशमा रहन थालिन्। यही वैवस्वत मन्वन्तरमा प्राचेतस दक्षले यज्ञ आरम्भ गर्दा, प्राचेतस दक्ष है, यज्ञ आरम्भ गर्दा शिवजीलाई बोलाएनन् त्यहाँ पनि। अनि यज्ञ आरम्भ गरे। यसरी प्राचेतस दक्षले यज्ञ आरम्भ गर्दा पूजा नगरेकाले थाहा पाएर दधीची ऋषिले भन्नुभयो, यो कथा चाहिँ है यो चाहिँ। अनि हे दक्ष, पूजा गर्न अयोग्यको पूजा गरिन्छ, पूजा गर्न योग्यलाई पूजा गरिँदैन भने त्यसले ठुलो पाप भोग्नुपर्छ। त्यसलाई दुष्टको सम्मान सज्जनको अपमान गर्दछ भने त्यसले कठोर दैवी दण्ड भोग्नुपर्छ, कठोर दैवी दण्ड भोग्नुपर्छ। त्यसैले हे दक्ष, यज्ञमा शिवजीको पूजा गर भनेर दधीचीले भनेपछि दक्षले मानेनन्। हेर्नुहोस् है, यहाँ प्राचेतस दक्षका पालामा पनि यस्तो भएर रहेछ, शिव पूजा गरेन अनि यसको विनाश हुने बेला आएछ भनेर दधीचीले यज्ञ छोडेर आफ्नो आश्रममा गए। अरू देवताले दक्षको समर्थन नै गरिरहे, दधीचीले चाहिँ छोडे, अरू देवताले चाहिँ समर्थन नै गरिरहे। अनि भगवान शङ्करले नारदबाट दक्षले यज्ञको भाग नराखेको थाहा पाएपछि भगवान शङ्कर रिसाएर जटा पछार्दा लाखौँका सङ्ख्यामा रुद्रगण वीरभद्र महाकाली प्रकट भए। अनि देवी पार्वतीले वीरभद्रलाई भन्न थालिन्, हेर्नुहोस् है, हे वीरभद्र, तिमी मेरा छोरा हौ, तिमीले भद्रकालीलाई साथमा लिएर दक्षको यज्ञ विनाश गर। पार्वतीले भनेको कथा यो चाहिँ यस्तो पायो ल। भनेपछि वीरभद्र महाकाली सहित रुद्रगण भूत प्रेत पिशाच डाकिनी साकिनी आदि दक्षको यज्ञ विध्वंस गर्न दक्षको यज्ञमा जान लागे। यो कथा चाहिँ वायवीय संहिताको 19औं अध्यायमा छ है, वायवीय संहिताको पूर्वखण्डको। यो त यस्तो कथा छ, यो चाहिँ सतीको कथा है। प्राचेतस दक्षले चाहिँ भगवान शिवको निन्दा गरे हुनाले शिवका गण आए। अब यो चाहिँ दक्षको यज्ञ विध्वंस वर्णन। वायुदेव भन्नुहुन्छ, यस हुनको वीरभद्र महाकाली दक्षको यज्ञमा जाँदा दक्षको यज्ञका सबै सुवर्णमय देखिन्थे। भन्नु है, शिवगण आएपछि सबै देवताहरू त्राही त्राही हुन लागे, डराए। अनि देवताहरू सबै डराए। अनि शिवगणलाई देखेपछि दक्षले तिमीहरू के कामले यहाँ आयो भनेर सोधेपछि शिवगणले हामी रुद्रका गण हौँ, हामीलाई यज्ञको भाग चाहियो होइन, भगवान शङ्करका गणलाई त यज्ञको भाग चाहिन्छ, यज्ञको भाग चाहियो भनेपछि शिव मायाले विमोहित भएको दक्षले हामी यज्ञको भाग दिँदैनौँ। दक्षले के भने हामी यज्ञको भाग दिँदैनौँ भनेपछि रुद्रगण रिसाएर यज्ञ विध्वंस गर्न लागे। यज्ञमा भत्ताभुङ्ग बनाए। यज्ञका सम्पूर्ण देवता भाग झिकेर होइन फाले, दक्षको घर उकाएर फ्याँके। हेर्नुहोस् है, दक्षको घरै उकाएर फ्याँके। दही दुध घिउ फलफुल सबै फालिदिए। देवताहरूलाई प्रहार गरेर घाइते बनाइदिए। जस जसले जे जे भेटाए त्यही फालिदिए। दक्षको यज्ञ विध्वंस पार्न थाले। यसरी हेर्नुहोस्, दक्षको यज्ञ पुरै भत्ताभुङ्ग बनाइदिए। दक्षको यज्ञको विध्वंस वर्णन वायुदेव भन्नुहुन्छ, हे शौनक हो, त्यसपछि शिवगणबाट आकुल व्याकुल भएका देवताहरू भागाभाग गर्न थाले पनि शिवगणले लखेट्दै गएर समाएर पछार्न लागे। सबभन्दा पहिला वीरभद्र सूर्यलाई देब्रे खुट्टाले निधारमा हाने। वीरभद्रले चाहिँ हैन निधारमा हाने। कसैले अग्निको हातबाट, कसैले वायुलाई, कसैले निऋतिलाई। वीरभद्रले सरस्वती दक्षका पक्षमा भएकाले नाक चिमोटे। हेर्नु त, सरस्वती दक्षको पक्षमा भएको नाक चिमोट्थे वीरभद्रले। अनि देवता देवमाता अदितिको जिब्रो थुते, दुई अमल काटे, भगका आँखा झिके, होइन पुखाका दाँत झिके, चन्द्रमालाई किरो पछारे चाहिँ भूमिमा पछारे। ल हेर्नुहोस्, यस्तो यज्ञ पो भएको छ त दक्षलाई वीरभद्रले। अनि त्यसपछि ए बिरणी कराउँदै कराउँदै वीरभद्रले दक्षको शिर काट्न लाग्दाखेरि नकाटिएपछि टाउको नै चुडेर होइन निमोठेर टाउको नै चुडेर अनि वीरभद्रलाई दिँदा भद्रकालीले भगुर्ने खेल्न थालिन् दक्षको शिरको। हेर्नुहोस् है। अनि बिरणीलाई पनि खराब लोग्नेले पत्नीलाई कुटे चाहिँ कुटे, खराब लोग्नेले पत्नीलाई कसरी कुट्छन् त्यसरी कुटे भनेको छ यहाँ त। अनि सम्पूर्ण देवता 33 कोटी देवताहरू अङ्गभङ्ग पछि पछि यज्ञ विध्वंस गर्न कोही नै के गर्न थाले त फेरि मनमा प्रवेश गर्दा यज्ञका देवता पनि मृग रूप लिएर, यज्ञका देवता पनि मृगका रूप लिएर अघि पछि अघि पछि भाग्न लागे। पछि पछि वीरभद्रले लखेट्न थाले। केही समयपछि धेरै पर पुगेपछि मृगरूप देवता यज्ञ देवताको वीरभद्रले टाउको काटे। अरिष्टनेमी, सोम, धर्म, प्रजापति, अङ्गिरा, कृशाश्व, कश्यप आदि ऋषिहरूको घाँटी समाएर गाली गर्दै टाउकामा हिर्काए। हेर्नुहोस् है त, जति पनि दक्षका समर्थी थिए ती सबैलाई टाउकामा हिर्काए, सबै देवतालाई घाइते बनाए। हेर्नुहोस्, सबै देवतालाई घाइते बनाए। अनि बचे कुचेका देवताले विष्णुपट्टि लागेर, विष्णुकापट्टि लागेर शिवका गणसँग लडाइँ गर्न थाले। जति बचेका थिए ती चाहिँ सबै विष्णुपट्टि लागे। हेर्नुहोस् है, अनि देवतासँग युद्ध गर्न थाले त्यहाँ शिवका गणसँग। दक्षको यज्ञ विध्वंस वर्णन यो चाहिँ सबै केमा छ भन्दा पूर्वखण्ड है। यो चाहिँ शिव महापुराणको वायवीय संहिताको पूर्वखण्डको मैले 20औं अध्याय सकेँ, 22औं अध्याय पुगिसकेँ है। दक्ष यज्ञको विध्वंस वर्णन। वायुदेवता भन्नुहुन्छ, हे शौनक हो, जब विष्णुले शिवगण मार्न तयारी गरेपछि आकाशबाट सुवर्णमय रथ आयो, जुन रथमा चाहिँ उत्तम घोडाले जोतिएको थियो, हजारौँ सूर्यको तेज जस्तै तेजिलो थियो। त्रिपुरासुरको युद्धमा सारथी बनेका ब्रह्माजी त्यो रथमा तिनै ब्रह्माजी सारथी बनेर आउनुभयो है, सारथी बनेर आउनुभयो। र विष्णुले सेखी झार्न वीरभद्रलाई भन्न लाग्नुभयो, हे वीरभद्र, तिमी यो रथ चढेर लडाइँ गर। हैन, वीरभद्र र विष्णुको लडाइँ स्वयं शिव र पार्वती रैव्य ऋषिको आश्रममा बसेर हेर्न थाल्नुभयो है। वीरभद्र र दक्षको त्यो सबै देवताहरूको लडाइँ चाहिँ रैव्य ऋषिको आश्रममा बसेर भगवान् शङ्करले हेर्न थाल्नुभयो। र ब्रह्माका कुरा सुनेपछि वीरभद्र त्यो त्यहाँ त्यसरी बसेपछि विष्णु र वीरभद्रको घमासान युद्ध हुन लाग्यो। अनि वीरभद्र रिसाएर जैत्र धनुले विष्णुलाई हाने, अनि विष्णुले सार्ग धनुले वीरभद्रलाई हाने। ल हेर्नुहोस् है, यस्ता कथा छन्। वीरभद्रलाई हाने। यसरी धनुले कहिले वज्र त्रिशूलले, कहिले गदाले खड्गले वीरभद्रमाथि प्रहार गर्थे। अनि विष्णुले शङ्ख चक्र गदाले हान्थे। यसरी लडाइँ हुँदा हुँदै अनि वीरभद्रले त्रिशूल प्रहार गरे भगवान् विष्णुलाई। अनि विष्णु मूर्छा परे। मूर्छाबाट बिउजेर वीरभद्र मार्न सुदर्शन चक्र प्रहार गर्न खोज्दा वीरभद्रले विष्णुका शरीरको गति रोकिदिए है। वीरभद्रले चाहिँ भगवान् विष्णुको शरीरको गति नै रोकिदिए। अनि विष्णु देव चल्न चर्पटाउन छोडे। अनि देवताहरू भाग्न लागे। अनि देवताहरू काप्न लागे। अनि देवता दक्षको यज्ञ वीरभद्रले जिते। दक्षको यज्ञमा अपशकुन हुन थाल्यो। ए हाहाकार, कसैका शिर छैनन् होइन, अङ्ग भङ्ग भएका छन्, विष्णुसम्म खत्तम। हेर्नु है, अपशकुन हुन थाल्यो। देवताको अभिमान बल नाश गरे। अनि देवताले हार स्वीकार गरे। भने हे शौनक हो, जब जो भगवान् शङ्करको निन्दा गरिएको व्यक्तिको दान तपस्या यज्ञ हवन त्यस्ता व्यक्तिले गरेको धर्म सबै के हुन्छ? भगवान् शङ्करको निन्दा गरेको सबै पापमय हुन्छ। त्यस्तालाई ती कर्म शुभ फलदायी हुँदैनन्। कुबाटोतिर लाग्ने मानिसको पछि लाग्ने देवताको समेत सबै के भयो त? दुर्गति भयो। ल, त्यस्ता कुबाटो हिँड्ने देवताको पनि दुर्गति भयो। देवता र दक्षमाथिको 23औं अध्याय है त। देवता र दक्षमाथि भगवान् शिवको अनुग्रह। देवता र दक्षको माथि भगवान् शिवको अनुग्रह शौनक हो। यसरी देवताहरूले हारेपछि अनि बचेका देवतालाई जसरी चोर डाकाहरू राजाका सिपाहीलाई साङ्लाले बाँध्दछन्, चोर डाकालाई सिपाहीले बाँध्दछन्, त्यसरी नै वीरभद्रले देवतालाई साङ्लाले हात पेटमा गलामा बाँधेर मौलामा लगेर बाँधे। हेर्नुहोस् है, मौलामा लगेर बाँधे। जब यसरी बाँधेपछि अनि सम्पूर्ण देवताले वीरभद्रको स्तुति गरेर मनाउन लागे, हे वीरभद्र, हे शिव, हामीलाई रक्षा गर्नुहोस् होइन। लगेर बाँधेपछि डराएर स्तुति गर्न लागे, हामीलाई रक्षा गर्नुहोस्, हामीले अपराध गरेका हौँ, हामीलाई क्षमा गर्नुहोस्। पाप कर्म गर्ने अपराधी दक्षको सङ्गति गर्दा आज हामीले पनि दुःख पायौँ, दण्ड भोग्नु पर्यो भनेर देवताले भनेपछि अनि आकाशबाट गौरी शङ्कर त्यहाँ पाल्नुभयो। अनि देवी पार्वतीलाई हेर्दै देवतालाई भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई तिमीहरूको कृपा गर्न यो दण्ड दिएको हुँ है, तिमीहरूलाई यो कृपा गर्न मैले दण्ड दिएको हुँ, तिमीहरूको माफलाई क्षमा दिएँ, तिमीहरूलाई पाप प्राणदान दिएँ, चिन्ता नगर भनेपछि सम्पूर्ण देवताले भगवान शङ्करको अद्भुत स्तुति गरे। अनि भगवान शङ्कर खुसी हुनुभयो। अनि देवताका अङ्गभङ्ग भएका पनि शरीर पुष्ट गराइदिनु भयो भगवान शङ्करले होइन, जति देवता अङ्गभङ्ग भएका थिए। अनि यो दक्ष प्रजापतिको शिर पनि पशुको जस्तो बनाउनु भयो, यज्ञ पुरा गराउनु भयो। दक्षको पनि भगवान दक्षले फेरि अब स्तुति गर्यो, भगवान शिवको स्तुति गर्यो। अनि शिवले भन्नुभयो, जुन व्यवहार प्रारब्धको नियन्त्रणमा छ, प्रारब्धको नियन्त्रणमा छ, प्रारब्धलाई उल्लङ्घन गर्न कोही सक्दैन, भाग्यलाई उल्लङ्घन गर्न चाहिँ कोही सक्दैन। प्रारब्धको फल नभोगी क्षय हुँदैन। यी देवताबाट जुन गल्ती भयो दैवाधीनबाट भएको हो। अब तिमीहरू सबै मेरा शरणमा आएकाले मैले तिमीहरूको अपराध बिर्सेँ, यो मेरो स्वभाव हो भनेर शिवले भनेपछि सम्पूर्ण देवताहरूको शरीर हृष्टपुष्ट भयो, बलियो भयो र देवतालाई शिवलाई प्रणाम गरेर आफ्ना आफ्ना लोकमा गए। सबै देवताहरू चाहिँ भगवान शिवलाई प्रणाम गरे अनि आफ्ना आफ्ना लोकमा गए। हेर्नुहोस् कति पवित्र कथा छन् है। यो चाहिँ 23औं अध्यायमा छ है। यो चाहिँ वायवीय संहिताको 23औं अध्यायमा छ। 24औं अध्यायमा चाहिँ शिवको मन्दराचलमा निवास, भगवान शङ्कर मन्दराचल पर्वतमा बस्नुभएको कथा। वायुदेव भन्नुहुन्छ, हे शौनक हो, जब भगवान शङ्करले सम्पूर्ण देवताहरूलाई आशीर्वाद दिनुभयो, वीरभद्र महाकालीले आफ्नो शरीरमा खिचेर आफ्नो शरीरमा राखेर आफ्नी अर्धाङ्गिनी पार्वतीलाई लिएर सुवर्णमय मन्दराचल पर्वतमा रहनुभयो। अनि रैव्य ऋषिबाट मन्दराचल पर्वतमा रहन थाल्नुभयो। पार्वतीले राक्षस मार्ने बेलामा कालीको रूप लिएपछि मलाई यो रूप राम्रो लागेन भनेपछि शिवले कालीको रूप हुनुभएको पार्वतीलाई शिवजीले केही पनि नबोलिकन रहनुभयो। यता पार्वती चित्त दुखाउँदै कालीको रूपमा रहनुभएको छ होइन। कालीको रूप चाहिँ भगवान शङ्करलाई त्यति राम्रो लाग्ने रहेनछ है। अनि पार्वतीले चित्त दुखाउनु भएको कथा छ। अब यहाँ 25औं अध्यायमा चाहिँ अति महत्त्वपूर्ण कुरा उमाको गौरवर्णताको र कालीद्वारा शुम्भ निशुम्भको वध भएको कथा है, कथा छ। वायुदेव भन्नुहुन्छ, हे शौनक हो, एक दिन मन्दराचल पर्वतमा रहनुभएको शिवजीलाई भवानी पार्वतीले परिक्रमा गरेर सखीहरूलाई लिएर मन्दराचल पर्वतलाई छाडेर हिमालय पर्वतमा तपस्याका लागि जानुभयो। तपस्विनी वेशमा रहेर पार्वतीले धेरै वर्षसम्म शिवको कठोर तपस्या गर्नुभयो। तपस्या गरेको ठाउँमा दैव संयोग पार्वतीलाई नाश गर्ने भावनाले एउटा बाघ खान आयो है। पार्वतीलाई नाश गर्ने खान आयो। खान आउँदा पार्वतीको तेजले त्यो स्तम्भित भयो। अनि बाघलाई देख्दा पार्वती देवी विचलित हुनु भएन। अनि बाघ चाहिँ पार्वतीको शरीरको मासु देखेर डुबिएर हेरेको हेरै गर्यो। त्यो पार्वतीको शरीरको मासु खानलाई त्यो बाघ चाहिँ हेरेको हेरै गर्यो। हेर्नुहोस् है, यस्तो कथा चाहिँ गर्यो। यता पार्वतीले मेरो रक्षाको लागि हेरेको हो भन्ने ठानिन्। अनि बाघले धेरै समयसम्म देवी पार्वतीको दर्शन गरेको हुनाले बाघको दुष्टता र खराब भावना नाश भयो। त्यो दुष्टता भाव, खराब भावना सबै नाश भयो। अनि त्यो दिनदेखिबाट पार्वतीको रक्षा गर्न थाल्यो बाघले। र पार्वतीको दर्शन गर्दा गर्दै बाघ पनि भक्त भयो। हेर्नुहोस् है। अनि त्यो दिनदेखिबाट पार्वतीको रक्षा गर्न लाग्यो, पार्वतीको वाहन बन्यो। त्यो बेलामा शुम्भ निशुम्भ आदि दैत्यले देवतालाई दुःख दिएपछि ब्रह्मादि देवताले देवीको स्तुति गरेपछि देवी पार्वतीले त्यही बाघमाथि चढेर काली रूप लिएर शुम्भ निशुम्भको वध गर्नुभयो। अनि वध गरेपछि पार्वतीको शरीरबाट काली, कौशिकी, वैष्णवी आदि गरेका धेरै देवीहरू निस्किन्। यस्तो कथा छ हेर्नुहोस् है, निस्किन। अनि पार्वतीले शिवलाई आफ्नो वाहन बनाएर अनि देवताहरूलाई पनि आपद परेको बेलामा मलाई सम्झनु, म तिमीहरूको रक्षा गर्नेछु भनेर देवी पार्वती विन्ध्याचल पर्वतमा बिन्दवासिनी भएर रहेको कथा छ। यो चाहिँ ल यस्तो कथा हो हजुर। यो चाहिँ वायवीय संहितामा मात्रै छ यो कथा। अब 26औं अध्यायमा गएर के छ भन्दा गौरीको बाघमाथि स्नेहभाव।
वायुदेवता भन्नुहुन्छ, हे शौनक हो, ब्रह्मादि देवताले देवीलाई यो सिंहलाई हजुरले नराख्नुहोस्, यो राक्षस हो भनेर ब्रह्मादि देवताले भनेपछि देवीले यो सिंहले आसुरी भाव मेटेर मेरो भक्त बनेको छ, हैन, मेरो भक्त बनेको छ, यो महेश्वरको गण बन्नेछ, मेरो शरणमा आएको छ, म त्याग्न सक्दिनँ भनेपछि ब्रह्माले म देवी मैले हजुरको महिमा जान्न सकिनँ, हजुर पराशक्ति हुनुहुँदो रहेछ, हे देवी तपाईँको असङ्ख्य ब्रह्मा, असङ्ख्य विष्णु, असङ्ख्य उहिले बिते, पछि पनि असङ्ख्य ब्रह्मा विष्णु शङ्कर आउनेछन्, यी सबैले तपाईँको आज्ञा पालन गरेकै हुन्। हे देवी, पाप कर्म गर्ने यस बाघले तपाईँकै अनुग्रहलाई परम सिद्धि प्राप्त गरोस्, तपाईँलाई रोक्न सक्ने शक्ति कसको छ र भनेर ब्रह्माले भनेपछि पार्वतीले त्यो बाघलाई आफ्नो वाहन बनाइन्, आफ्नो पुत्र गणेश कुमार समान त्यो बाघलाई स्नेह भाव राखिन्। ल, यो कथा चाहिँ 25औं अध्यायमा छ। अब आयो 26औं अध्याय है। अब धेरै पनि रहेनछ, यो वायव्यको पूर्वखण्ड उत्तरखण्ड गरेर अब धेरै अध्याय छैन, अर्को एउटा भिडियो बनाउँदा टक्क सकिन्छ। आज जति भ्याइन्छ त्यति गर्दै जान्छु। शिव पार्वतीको मिलनको वर्णन छ है 26औं अध्यायमा, 27औं अध्यायमा। वायुदेव भन्नुहुन्छ, यस हो, पार्वतीले आफ्नो तपस्या पुरा गरिकन त्यही बाघमा चढेर शुम्भ निशुम्भलाई वध गरिकन त्यही मन्दराचल पर्वतमा शिवको दर्शन गर्न जाँदा भगवान शङ्कर पनि प्रसन्न हुनुभयो र बाघको विषयमा पार्वतीले शिवलाई बताइन् र शिवजीले पार्वतीलाई अनेक उपदेश दिएपछि त्यो बाघलाई सोमनन्दी नामको गण राख्नुभयो, गणको नामै राख्नुभयो, सोमनन्दी नामको गण बनाएर भगवान शङ्करले नै कैलाशमा राख्नुभयो। यी कथाहरू छन् है। अब 28औं अध्याय र 29 अध्याय बताइसकेपछि म अरू 30 अध्यायदेखि चाहिँ म भोलि व्याख्या गर्छु। आज 29 अध्यायसम्म मात्रै। अग्नि देवता सोम देवताको रहस्य भस्मको वर्णन पनि छ। देवता भन्नुहुन्छ वायु देवता, अग्निबाट अमृतको उत्पत्ति हुन्छ, अमृतबाटै अग्निको वृद्धि हुन्छ, त्यसैले अग्नि र सोमलाई दिएको होम चाहिँ संसारको कल्याणको लागि हो। अग्नि र सोमलाई दिएको होम चाहिँ संसारको कल्याणको लागि हो। हवनीय पदार्थको लागि धान्यवृद्धि प्रशस्त हुनुपर्छ, धान्यवृद्धिको लागि वर्षा चाहिन्छ, वर्षाबाट अन्न उत्पत्ति हुन्छ, त्यसैले संसारलाई अग्नि र सोमले धारणा गरेका छन्। संसारलाई चाहिँ केले धारणा गरेका छन् त? सोम र अग्निले है। त्यसैले संसारका सारा चिजबिजहरू शिवस्वरूप भस्म मानिएको छ। वेदमा अग्निरीति भस्म, आगोलाई पनि भस्म भनिएको छ, वायुरीति भस्म, वायुलाई पनि भस्म भनेको छ हैन, अग्निरीति भस्म, अग्निलाई पनि भस्म भनेको छ। जगतको वागार्थमयको वर्णन पनि वायुदेवले बताउनुभयो। वागार्थ भनेको यो संसार शब्दमय छ, वाणीमा आश्रित छ भन्ने परब्रह्मबाट वाणी प्रकट भएर जगत र परमात्माको शब्दद्वारा नै बोध हुन्छ। त्यसैले शब्दद्वारा परमात्मालाई जानिने भएकोले शब्दलाई नै ब्रह्म भनिएको हो। शब्दका तीन तह छन्। पहिला प्राणीको शब्दबोध भएपछि शब्दको अर्थबोध, अर्थबोध भएपछि स्वरूपबोध हुन्छ है। पहिला शब्दबोध, अर्थबोध अनि स्वरूपबोध हुन्छ। शब्दको अर्थले नै लक्ष्य गरेको वस्तुलाई देख्नुलाई नै स्वरूपबोध भनिन्छ, जसलाई आत्मबोध र जीव ब्रह्मको एकता बोध भएपछि तत्त्वमसी महावाक्यको बोध हुन्छ। यसरी अर्थसहित शब्दको बोध गरेपछि स्वरूपबोध हुन्छ। सत्सङ्गमा गएर ब्रह्मज्ञानी गुरुका शरणमा नगइकन स्वरूपबोध हुँदैन। यो चाहिँ वागार्थमयको वर्णन पनि गरेको छ। मैले अहिले यति मात्रै गरेँ। अब बाँकी रहेको 30 अध्यायदेखि चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। अहिलेलाई यति नै गरेँ, छोटो भिडियो बनाएँ। हरे कृष्ण।